त्यो मेरी आमाले दिएको पेवा हो, त्यो जग्गा बेच्न पायो भने म यो घरको सबै समस्या टार्न सक्छु भन्दै त्यहाँ मुनाले बुबालाई प्रश्न गरेपछि यता चन्द्रेको आमाले मुनाले यो घरको लागि यत्रो सम्मान गरेकी रहिछिन् भन्दै त्यहाँ चन्द्रेको आमा धेरै नै दुखी भएकी हुन्छिन्। मेरो सम्पत्ति बेचेर यो घरको ऋण तिर्ने रे, त्यो जग्गा तैँले कदापि पाउन सक्दिनस्, के गर्छेस् भन्दै त्यहाँ मुनाको बुबाले मुनालाई भनेपछि त्यो जग्गा तपाईले मलाई फिर्ता दिनु भएन भने राम्रो हुने छैन बुबा, म तपाईलाई मुद्दा हाल्छु, सबै काम अदालतले गर्छ भन्दै थिइन् त्यहाँ मुनाले। त्यतिकैमा त्यहाँ सन्देश आएर त्यही सम्पत्ति पाउनको लागि घरमा झगडा गरेको जस्तो गरेर नाटक गरिस् हैन, बाले त्यो जग्गा दिन खोजिरहेको थियो तर मैले रोके। एउटा कुरा याद गर दिदी, त्यो जग्गा तैँले कहिल्यै पनि पाउँदिनस्, के गर्नुपर्छ गर भन्दै त्यहाँ सन्देशले मुनालाई भनेका हुन्छन्। त्यतिकैमा त्यहाँ मुकेशको आमाले चन्द्रेले त्यो जग्गा हामीलाई चाहिँदैन भनेर बुबाहरूलाई दिनुभएको थियो, छोडिदेऊ मुना, अब त्यो सम्पत्तिको कुरा नगर भनेपछि त्यहाँ फेरि मुनाले आमा त्यो जग्गा त म कसरी हुन्छ फिर्ता गराएरै छाड्छु, उहाँ पनि सम्पत्ति कमाउनको लागि विदेश जान्छु भन्नुभएको छ, यता देवर बाबु पनि पैसा नभएर छटपटाइरहनु भएको छ, त्यो सम्पत्ति म त्यत्तिकै छोड्न सक्दिनँ आमा भन्दै त्यहाँ मुनाले भनेपछि यता सन्देश र मुनाको बुबा रिसाउँदै आफ्नो घरतर्फ गएका हुन्छन्। के अब मुनाले त्यो जग्गाको मुद्दा जितेर फिर्ता पाउँछिन् होला त भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।